देश विदेशवासी भगवत भागवत आचार्य वृन्द,
अलिक साह्रो, अलिकति साह्रो आवाज उठाउनु।
भक्तवृन्द, भागवत वृन्द सबैको समक्षमा हाम्रो देश नेपाल, हामी बसेको ठाउँ र हाम्रा पुर्खाको ठाउँ भएको र साथै शालिग्राम भगवान् जो विश्वमा पाइनुहुन्न, उहाँको एउटा उद्भव ठाउँ, उत्पत्तिको ठाउँ र उहाँको देश भएको हुनाले यसलाई अत्यन्त पुण्यभूमि मानिन्छ। यस पुण्यभूमिमा हामी धेरै वर्ष रह्यौँ। विस्थापित अवस्थामा भए पनि रुन्चे हाँसो गर्दै गर्दै धर्मले हँसायो, हाम्रो परिस्थितिले रुवायो। यस्तो भए पनि आफ्नो संस्कार संस्कृतिलाई धेरै हृदयदेखि नै मान्दै मान्दै हामी आएको हुनाले अहिले पनि हामीलाई देश विदेशमा त्यही संस्कार संस्कृतिले प्रेरणा गरिरहेको छ र हामीलाई एउटा सन्मार्गमा अग्रसर बनाइरहेको छ। यो कुरालाई महान उपकार, हाम्रो उपकार सम्झेर, आत्मीय उद्धारको बाटो सम्झेर हामी अहिले पनि जहाँ तहाँ आवश्यक परेको ठाउँमा, मन लागेको ठाउँमा र भगवान्का कैङ्कर्य कर्तव्यहरूका ठाउँमा हामी अग्रसर भइरहेका छौँ, संलग्न भइरहेका छौँ। हामीले गरेको सेवाले यहाँ नेपाल देश उज्यालो भइरहेछ। जुन जुन विभागमा पनि, सरकारी विभागमा पनि, एउटा पारिवारिक विभागमा पनि, सामाजिक विभागमा पनि र व्यक्तिगत विभागमा पनि हाम्रो then पुगेको छ। त्यो सबै भगवत कृपा, गुरु कृपा हो। र यहाँ पनि त्यसरी नै अस्तिदेखि नै, गएदेखि नै यहाँहरूले तनले, मनले, वचनले र श्रद्धा भक्तिको विश्वासको साथमा कसैले नमागिकन अथवा मैले पनि नमागिकन आफै जानेर बुझेर सेवा गर्नुभएको हुनाले त्यही सेवाको फलस्वरूप यसपालिको यो फागुन सम्म 2073 सालको फागुन 18 गतेदेखि 22 गतेसम्म, मिति मार्च 1 देखि 5 सम्मको महान उत्सव सम्पन्न भयो, जसमा हाम्रा दक्षिण भारतबाट स्वयं अष्टदिग्गजमा एक दिग्गज गादी स्वामीजी पाल्नुभएको थियो, साथै बालक स्वामीजी र उहाँको साथमा अरू 16 जना विद्वान आचार्यहरू, यज्ञाचार्यहरू पाल्नुभएको थियो, जसबाट चाहिँ अत्यन्त सुन्दर हिसाबले, सुन्दर राम्रो विधिले त्यो कार्य सम्पन्न भयो। पछि भगवान्को स्थापना र प्रतिष्ठा भयो। त्यो देखेर यहाँ नेपालका अथवा भारतका विद्वानहरू पनि धेरै पाल्नुभएको थियो, उहाँहरू पनि छक्क पर्नुभयो। यसपालि भिन्नै प्रकारले अथवा विशेष प्रकारले विधिले यो प्रतिष्ठा कार्यक्रम सम्पन्न भयो। म साह्रै संलग्न हुन्न थिएँ अरू प्रतिष्ठा कार्यक्रममा, गुरुजीहरूको कार्य चलिरहन्छ, हाम्रो हाम्रै चल्छ भन्ने लाग्थ्यो। तर यसपालि म भगवान्लाई महाअभिषेक गर्न पनि यहाँ उपस्थित हुन पाएँ, महाअभिषेकका कलशहरू उठाउन पाएँ भनेर यहाँका मूर्धन्य विद्वानहरूले पनि परस्पर चर्चा गर्नुभयो। र यस कुरालाई हामी सबैले देश विदेशबाट आएर पनि सल्लाह सहमति र सहयोग सेवा पुर्यायौँ। त्यो पुर्याएका बारेमा उहाँ कोही कसैले उहीँबाट पठायौँ, कसैले यहीँ आएर गऱ्यौँ। जसरी भए पनि देश विदेशमा भएर पनि आफ्नो संस्कार संस्कृतिको बाहिरको देशमा भएर पनि आफ्नो संस्कार संस्कृति अनुसारको विधि विधानले एउटा भगवान् भगवत प्रतिष्ठा कार्यमा सबैले सहभागी भएकोमा मेरो त हर्ष र खुसियालीको सीमा छैन, तर पनि देख्ने सुन्नेलाई पनि धेरै खुसी लागेको मैले बुझेँ। हिजो पनि हाम्रो रामानन्द स्वामीको जयन्ती, 1000 वर्षको जयन्तीमा भेला हुनुभएका अथवा जयन्तीको उत्सवमा भेला हुनुभएका गुरुजनहरू, विद्वानहरूले पनि चर्चा गर्नुभयो कि यो एउटा अपार हर्ष लाग्ने विषय पऱ्यो कि यो हाम्रो देवस्थानको प्रतिष्ठा महोत्सव राम्रो भयो भनेर भने सुने, मैले कानले सुने। र यस्ता प्रकारले एउटा विद्वानहरूका समाजमा चर्चा परिचर्चामा आएको यो देवस्थानको लागि यहाँहरूले सबैले ध्यान दिँदै दिँदै यहाँसम्म भयो र अब पनि यसलाई सञ्चालन गर्ने माध्यम कसरी बन्दछ, कसैलाई पिर पनि नपरोस्, कसैसँग माग्नु पनि नपरोस्। अस्ति जसरी नमागिकन कसैलाई केही नभनिकन आफै जानेर बुझेर सेवा गर्दै आउनुभयो, यसरी नै अब पनि भगवान्को स्थापना भएपछि भगवान्लाई भोग लाउने र पुजारी अर्चकहरूलाई सेवा गर्ने विषयमा यहाँहरूको ध्यान चित्त लागिरहला भन्ने मैले विश्वास राखेको छु। किनभने अस्ति फेरि नमाने आउँदा अब पनि भन्नु नपरोस् भन्ने पनि मैले एउटा आफ्नो हृदयमा विचार राखेको छु। र यहाँहरूलाई त्यस्तो एउटा भगवान्को सेवा गर्ने, अर्काको उपकार गर्ने, अर्काको हित गर्ने, हितैषी भएर आदर्श जीवन यापन गर्ने सद्भावना समुत्पन्न होइरहोस् भन्ने मेरो धेरै धेरै शुभकामना छ। यहाँहरूलाई भगवान्को कृपा यहाँ धेरै विग्रह 15-16 विग्रह भगवान् हुनुहुन्छ, उहाँहरूका तर्फबाट यहाँहरू सबैलाई एउटा कृपा दया दृष्टि बनिरहोस्, पुगिरहोस् भन्ने मेरो हार्दिक शुभकामना छ। अस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।